नमस्कार, यो हो कार्यक्रम सूक्ष्म दृष्टि। हामी यस कार्यक्रम मार्फत तपाई हाम्रो बाहिरी आँखाले सरसर्ती हेर्दा देखिने घटना, दृश्य र पात्रहरूलाई सूक्ष्म दर्शक यन्त्रले झैँ निहाली यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्दैछौँ। प्राय आफ्ना सिर्जनाहरूमा जातभातका विषयवस्तु उठाएर समाजमा के स्थापित गर्न चाहन्छन् प्रकाश सपुत उर्फ प्रकाश विश्वकर्मा भन्दै आजको यस श्रृङ्खलामा हामी अहिलेका जल्दा बल्दा यिनै विवादित गायकको विवादित छविको विषयलाई यथार्थताको कठघरामा उभाई कसी लगाउने प्रयत्न गर्नेछौँ। हुन त यो न कसैको विरोध हो न कसैको समर्थन, मात्र नाङ्गो आँखाले देखेको दृश्यमाथि तटस्थ विचारले गरेको यथार्थताको चिरफार हो। लागौँ आजको विषयवस्तुतिर। विक्रम सम्वत 2047 साल भदौ 29 गते बागलुङ जिल्लाको एउटा दलित परिवारमा जन्मेका थिए प्रकाश विश्वकर्मा उर्फ आजका प्रकाश सपुत। सानै उमेरदेखि गीत, सङ्गीत र मनोरञ्जन क्षेत्र मन पराउने उनको चाहना र इच्छालाई बागलुङको साँगुरो घेराले रोक्न सकेन। उनले घर, गाउँ, स्कुल, एफएम रेडियो र जिल्ला सदरमुकाम हुँदै काठमाडौँसम्म आइपुग्न निकै पापड पेलेका थिए। मान्छेले चाहे भने जे पनि गर्न सक्छ भन्ने दृढ विश्वास बोकेका उनी काठमाडौँ छिर्दा खाली खल्तीमा मिठो सम्झनाका पोको राखेर लर्खराउँदै छिरेका थिए। मेहनतकै क्रममा सन् 2018मा मुसु मुसु नहाँस दोहोरी बाटलमा आफ्नो प्रतिभा देखाएपछि भने उनी बिस्तारै नेपालीमा चिनिन थाले। उनका विगतका सम्पूर्ण कामको प्रकृति र उतार चढावको वर्णन गर्ने हो भने सायद सबैले जिब्रो टोक्ने खालका नै छन्। यति हन्डर र परिश्रमका बावजुद पनि उनी आफ्नो सपनाको स्वर्णिम संसारबाट भने कहिल्यै विचलित नभई अगाडि बढिरहेर आज यो ठाउँमा पुगे पनि। यस्ता आरोह अवरोहका बीचमा उनको सफलताको ग्राफ शिखरतिर उक्लिरहँदा सफलतासँगै उनको विवादित अभिव्यक्ति र प्रस्तुतिहरूको उचाइ पनि सँगै अघि बढिरहेको प्रष्ट देख्न र सुन्न सकिन्छ। कैयौँ अन्तर्वार्ताहरूमा मलाई मेरो जातसँग गर्व गर्ने कुनै ठाउँ छैन भनिरहँदा आफ्ना सिर्जना र अभिनयहरूमा तिनै दलित जातका प्रतिनिधि पात्र बन्दै कहिले दमाई राजा, कहिले म कामीको छोरासँग जान्छेस् र त बाहुनी भन्दै नेपाल अधिराज्यको संविधान 2072ले जातभातमाथिको भेदभाव निषेध गरिसकेको अवस्थामा पनि उनी तिनै दलितका विषयवस्तुलाई बारम्बार उछालेर एकाध घटनालाई आधार बनाई आफ्ना सिर्जना र अभिनय पस्की गोजी भरिरहेका छन्। झट्ट सुन्दा र हेर्दा यो उनीमाथिको कपोलकल्पित लान्छना र डाहा लाग्ला, तर तितो र सत्य वास्तविकता यही नै हो। साँच्चै नै उनी दलितहरूका मसिया बन्न खोजेका हुन् भने किन उनी मलाई मेरो जातप्रति गर्व छैन भन्छन्? किन प्रकाश विश्वकर्मा नलेखेर प्रकाश सपुत लेख्छन्? किन प्राय दलित उत्थानका सामाजिक कार्यक्रममा उनी उपस्थित देखिँदैनन्? किन कुनै दलित बस्तीका नङ्गा आङ र भोका पेटहरूलाई मलम लगाउन तयार हुँदैनन्? दलित भएर दलित हुनुमा गर्व नगर्नेले पर्दाको दुनियाँमा फेरि दमाई महाराजा जस्तो दलित पात्र बनेर उभिनुलाई न्यायिक आँखाले के देख्नु र आम जनताले के बुझ्नु? एकातिर पहिले नै कानुनले वर्जित गरिसकेको जातभातको विषय अन्त्य हुनुपर्छ भन्ने स्थापित गर्न बारम्बार विवादित विषय उठाउनु, गैर दलित समुदायकी केटीसँग प्रेम विवाह गर्नु र अर्कातिर फेरि दलितकै रोलमा देखिनु के यो द्वैत चरित्र होइन र उनको? हुन त कतिपय यस क्षेत्रका जानिफकारहरू प्रकाश सपुत आफ्ना सिर्जनाहरू प्रचार प्रसार गर्न र बिकाउन योजनाबद्ध रूपले विभिन्न राष्ट्रिय इस्यु बन्ने मुद्दाहरू जानी जानी कलात्मक ढङ्गले उठाउँछन् र प्रचारबाजी गर्छ भन्छन्। यसो उनको सम्पूर्ण गतिविधि निहाल्दा हो जस्तो पनि लाग्छ। कहिले गाउँबाट सहर आएकी केटीहरू सहरमा स्थापित हुन र पैसा कमाउन जुनसुकै हदसम्म पनि गिर्न सक्छन् भन्दै सकम्बरलाई नङ्ग्याएर पस्कनु र कहिले सभ्य समाजमा पाच्य नहुने शब्दहरू चाकमा रगत लिएर हिँडेकी छे भन्न लगाउनुले प्रश्न पार्दैन र? यस्ता माथिका विवादित हरकतले सायद अझै उनको लोकप्रियताको भोक मेटिएन क्यारे। आजभोलि उनी सत्तामा रहेका पार्टी र शक्तिमा रहेका नेताहरूको खुलेरै चाकडी गर्न लागेका छन्, जसको उदाहरण हो भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीकी श्रीमती राधिका शाक्यको पुस्तक लोकार्पण समारोहमा उनले गरेको केपी ओलीको प्रशंसा, जसले उनलाई झन्झन विवादित बनाउँदैछ। हुन त मान्छेमा महत्त्वाकांक्षा बढी भयो भने कति खतरनाक हुन्छ भन्ने यिनले बुझेका होलान् नै।
यदि नबुझेको भए आजै बुझ्न सुझाउँछौँ, किनकि सफलताको सिँढी चढ्नभन्दा झर्न धेरै कम समय लाग्छ, चेतना भए। एकपटक तपाईँ हामीले पनि माथिका सम्पूर्ण दृष्टान्तहरू सूक्ष्म ढङ्गले केलाउँदा साँच्चै उनी आफ्ना सृजनाहरू बेच्न जुनसुकै हत्कण्डा अपनाउन पनि पछि पर्दैनन् भन्ने प्रश्न हुँदैन र उनी दलितहरूका निम्सरा भावना, पीडा र सामान्य भेदभावका विषयहरू उठाएर कानुनले प्रष्ट पारिसकेको अवस्थामा पनि म दलितहरूको मसिया हुँ भन्दै कतै पिछडिएका दलित बनाएकाहरूको क्रन्दन र भोगाइहरूको फाइदा उठाएर व्यापार त गरिरहेका छैनन्। एकपटक सबैले मनन गर्ने हो कि यति हुँदाहुँदै पनि उनको बढ्दो लोकप्रियतालाई भने मान्नै पर्छ। हस्त नमस्कार, फेरि यस्तै समसामयिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुनेछु। आजलाई बिदा चाहन्छु।